Welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको मेरो भ्लग रहेको छ। आज चाहिँ म हजुरहरूलाई मेरो म्युजिक क्लास देखाउन जाँदैछु। सबैलाई सङ्गीत त मन परिहाल्छ हैन, अनि त्यही क्लास देखाउन गइरहेको छु। अनि सानो मसँग सानो छोरा छ, हामी अब स्कुल जान्छौँ। पहिला मेरो छोरालाई म स्कुल पुऱ्याउँछु अनि उतै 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 हामी चाहिँ म चाहिँ क्लास जान्छु।
नमस्ते।
हात जोड्नुहोस् न त नि।
नमस्ते युट्युब।
Welcome छ मेरो मम्मीको युट्युब च्यानलमा।
नमस्ते, welcome छ मेरो युट्युब मम्मीको च्यानलमा।
मेरो मम्मीको युट्युब च्यानलमा।
मेरो मम्मीको युट्युब च्यानलमा। युट्युब च्यानल क्लिक गरेर हेर्नुहोस्।
सब्सक्राइब गरिदिनुहोस् भन्नु न। आयो खै ल।
सब्सक्राइब गरिदिनु, लाइक भी गर्न नै भुल्न।
अँ बुइ गर न ल।
तपाईँको सामान सबै प्याक छ नि?
अँ, मेरो सामान सबै प्याक छ। अब हामी चाहिँ र
मैले बक्स।
अब हामी चाहिँ र कहाँ जान्छौँ रे?
गीत गाउने ठाउँ म मेरो स्कुल।
गुड। अब हामी चाहिँ र हाम्रो साइकलमा लाग्यौँ।
ल धेरौँ धेरौँ जस्तै।
ओके। ल अब हामी चाहिँ र साइकलमा चढेर बाटो लागिसक्यौँ, गएको बाटो लागिसक्यौँ।
आयो ब्लुटुथ।
होइन मेरो कपाल बेबी। अब हामी स्कुल दर अब हामी स्कुल जान्छौँ अनि उतै उतैबाट क्लास पनि जान्छौँ होइन? ओके ल। हिँड्न छिटो छिटो ज्ञानी भएर हिँड्न न। अब यो सबै बोक्नु हो कि यहीँ राखिदिनुहुन्छ? बोक्ने हो भने चाहिँ नयाँ ब्याग पनि किन्नु पर्ला, पुरानो ब्यागले थाम्दैन।
कुन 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 बुक उ गर्नुहुन्छ तपाईँलाई होइन? म्यामले रुटिन बनाउनुहुन्छ नि।
ल स्टुडेन्ट नै आएको रहेनछ। एउटा कुरा त मैले भन्नै बिर्सेछु, म म्युजिक क्लास त जाँदैछु, तर जानुभन्दा अगाडि अर्को केही काम पनि गरेर जाँदैछु। मेरो बाबा र बाजे हुनुहुन्छ कि यहाँ थेरापी, सङ्गीत चोकमा थेरापी गर्दै हुनुहुन्छ। हाम्रो बाबाको चाहिँ र थोरै आँखामा प्रब्लम भएको कारणले हामी चस्मा घर पनि जाँदैछौँ आँखा जचाउनलाई। सो अब म चाहिँ इटहरी चोक आइपुग्न लागेँ। यो चाहिँ इटहरी चोककै भन्दा अलिकति यता टेङ्ग्रा पुल भन्छ। यो पुलदेखि अगाडि मेरो बाबाले मलाई वेट गरिराख्नु भएको होला। सो अब म त्यहाँ बाबालाई भेट्छु अनि हामी चस्मा घर जान्छौँ अनि बाबा फेरि रिटर्न घर फर्किनुहुन्छ अनि म चाहिँ र क्लास जान्छु। के साह्रो भिड हो के हत्तेरिका। ओ मेरो बाबा आइसक्नु भएछ, यहाँ बस्नु भएको छ बाबा। अब उता विराटनगर लाइनको चस्मा घरहरू छ नि, त्यहाँसम्म पुऱ्याइदिनु न, म साइकलमा आउँछु। बस्नु आउनु ल। ए प्रभु, म चाहिँ अहिले ठ्याक्कै अब चाहिँ इटहरी चोकमै आइपुगेँ। बाबाहरू त्यहाँ अगाडि सफारीमा जाँदै हुनुहुन्छ। हामी चस्मा घर जान्छौँ। चस्मा घर गएपछि आँखा जाँचेर चस्मा लाएर अनि बल्ल म क्लास जाँदैछु। इटहरी चोक, इटहरी चस्मा घर।
म चाहिँ र मेरो म्युजिक क्लास आइपुगिसकेँ। म चाहिँ अफ टाइममा आउँछु नि त। यहाँ चाहिँ र बिहान र बेलुका, बिहान दुईवटा सेट अनि सिप के भन्छ, बिहान दुईवटा क्लास, बेलुका दुईवटा क्लास हुन्छ। अनि म चाहिँ बिहान बेलुकाको क्लास भ्याउँदिनँ, त्यही भएर दिउँसो आउँछु क्या। अहिले कोही हुनुहुन्न, अहिले अब एकछिनमा दुईजना चाहिँ आउनुहुन्छ होला। दिउँसो सायद हामी तिनजना हुन्छौँ, त्यति नै छौँ। टिचर हुनुहुन्न, टिचर उता रुमतिर हुनुहुन्छ, म एक्लै छु क्लासमा। अब टिचरलाई बोलाउँछु अनि दुईजना मेरो साथीहरू पनि आउनुहुन्छ होला। सो कुरा के भएछ भने नि, हाम्रो एकजना टिचर बिच्नु भयो कि सर, एकजना सर चाहिँ आज बित्नु भएछ। म त चिन्दिनँ, त्यही भएर नि सर चाहिँ अहिले मालामी जानुभएको छ। अब सरले मलाई क्लास दिन भ्याउनुहुन्न, अरू कोही साथीहरू पनि आउनु भएको छैन, तबसम्म क्लासमा म एक्लै छु। अनि यो तबला मैले सिक्ने भनेर प्लान बनाउँदैछु। अब कहिलेदेखि क्लास जोइन गर्छु यसको चाहिँ थाहा छैन। अहिले चाहिँ म चाहिँ भोकलको क्लास लिँदैछु हार्मोनीमा। अनि यो पनि अहिले कोही हुनुहुन्न, म आफूले ट्राई गर्दैछु। यो चाहिँ राग गाउँदाखेरि चाहिँ र बजाउनुहुन्छ क्या सरहरूले, तिन ताल गर्नुहुन्छ। मलाई बोल थाहा छ तर हात कसरी चलाउने भन्ने कुरा थाहा छैन। अलिअलि सरहरूले चलाउनु भएको हेरेर हो कि हो कि हो, तर यसको मेन मलाई के भन्छ त्यसको टाइप तरिकाहरू थाहा छैन यसरी बजाउने भन्ने कुरा। त्यही पनि म एक्लै छु, त्यही भएर मैले चाहिँ यो कोसिस गर्दैछु हात राख्नलाई मात्रै है त। मलाई यसको बारेमा चाहिँ थाहा छैन, छिट्टै थाहा हुनेछ, म सिक्दैछु। सो अब सुनौँ यताले चाहिँ धा धिन धिन धा धा धिन धिन धा ना तिन तिन ता ते ते धिन धिन धा, यसो गरेर चाहिँ हामीले राग गर्दाखेरि चाहिँ यो ताल भनेर तिन ताल भनेर नाम थाहा छ, नामभन्दा पनि बोल थाहा छ, बजाउने तरिका चाहिँ र सुरुमै त मिल्दैन होला। हात राख्नु पनि आउँदैन। ओके, मेरो साथी आउँछन् होला अनि गर्छौँ भनेर बसेको भिडियो फाइनली मेरो साथी पनि आउनुभएको छ। अब हामी दुईजना भएर चाहिँ र प्र्याक्टिस गर्छौँ एकछिन। सिक्नुभएको तबला बजाउन?
सो क्लासमा अहिले कोही हुनुहुन्न, सर पनि आउनु भएको छैन। म चाहिँ अब क्लासदेखि निक्लेर हिँडेँ। फेरि मेरो ढकुईवाला लुकमा आएँ म चाहिँ। अब चाहिँ म फेरि यसरी फेस ढाकेर जान्छु। अब हटिया जानु छ, हटिया गएर ला त सब्जी झोला नै ल्याउन बिर्सेछु। छ्याउ छ्याउ, हटिया जानुपर्ने छ, सब्जी झोला नै ल्याउन बिर्सेछु। कति चिलाउँछ यहाँ। सब्जी झोला ल्याउनु छ, ल्याउन बिर्सेछु। अब हटिया भर्नु छ, हेरौँ हटिया पनि इटहरीको हटिया देखाउँछु म तपाईँहरूलाई। हटिया। दाइ, खरबुजा कसरी छ? यो पालि बढ्यो अस्तिको भन्दा। आउँछु।
हलाउँछ भने हामी कसरी घर जाने?
मैले दिदी, थोरै बाटो छोडिदिनुहोस् त। आमै, यहाँ को हुनुहुन्छ? अङ्कल, अङ्कल, मकै कसरी हो? मकै। मकै।
20 किलो।
ऊ त्यो काँक्रा चाहिँ कसरी?
काँक्रा कसरी?
यो आधा केजी, टमाटर आधा केजी गडाङ गुडुङ हालिदिनु न। अनि यो पनि लानुपर्छ जस्तो छ। यही 1 केजी पुग्छ हो कि?
बढी हुन्छ, योमा कम हुन्छ, त्यति मात्रै।
रेट एउटै हो कि छुट्टा छुट्टै?
रेट एउटै हो।
एउटै हो। आज यो चाख्नु पर्यो, खाएको छैन कि यो खालको।
चाख्नु न, यो सोल्लु।
यो चाहिँ काटेर दिनुहुन्छ हुन्न? धेरै त यो धेरै ठुलो भयो नि त, अनि यत्रो धेरै त लगेर।
लानुहुन्छ र?
अब 1-1.5 केजी।
लानु न। कति हुन्छ?
यो राख्यो भने कुहिहाल्दो रहेछ। होइन, म जति पनि लान्छु नि, एक दिनदेखि राख्यो भने कुहिहाल्छ। नफुटाइ राख्यो भने मात्रै हो, फुटायो भने त कुहिन्छ।
फ्रिज छैन?
अहँ।
अब फ्रिज नभए तनाव हुन्छ, सही कुरो।
यस्तै गरी नै फुटाएर आधा दिनु न। ल।
फुटायो भने पनि अब 4 किलो, 2 किलो।
कसरी हो?
चाख्नलाई क्या, मैले खाएकै छैन।
40 रुपियाँ केजी।
ए, यो पो राम्रो हुँदो रहेछ त।
कसले पाल तान्नु उताको हो?
ल्याउनु न, यतापट्टि ल्याउनु न।
आज त अङ्गुर राख्नु भएन त।
कसरी हो त्यो चाहिँ? एउटै रेट हो।
अब चाहिँ र लगभग जाने बेला हुन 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 लाग्यो। झोला नि भरियो।
करेला तितो छ भनेर त्यो मिठो होला कि?
अङ्कल, अङ्कल।
आयो, खुर्सानी पिरो हुन्छ, हुँदैन।
दाइ, अङ्गुर कसरी? केजीको?